2025 को विश्व क्षयरोग दिवसको नारा yes we can end TB, commit, invest, deliver र नेपालीमा हो हामी क्षयरोग अन्त्य गर्न सक्छौँ, लगानीको प्रतिबद्धता र सेवा प्रवाहको सुनिश्चितता आजको आवश्यकता भन्ने नाराका साथ विश्वभरि क्षयरोग दिवस मार्च 24 तारिकमा मनाइँदैछ। हामी उच्च जोखिममै पर्छौँ नेपाल पनि, र हाम्रो देशमा हुने मृत्युको प्रमुख 10 कारणमध्ये क्षयरोग पनि एउटा मुख्य कारण हो। क्षयरोग पहिला अब शङ्का लागेकोलाई हामीले जाँच गर्छौँ। त्यो जाँच पनि हाम्रो अहिले पहिलाको जस्तो एउटा माइक्रोस्कोपिक जाँच पनि हुन्छ, अर्को चाहिँ यो जिन एक्सपर्ट टेस्ट हुन्छ र त्यो जिन एक्सपर्ट मेसिनले चाहिँ त्यो जीवाणु कुन औषधिसँग सेन्सिटिभ छ कि रेसिस्टेन्ट छ भनेर पत्ता लगाइदिन्छ। पहिला त्यो पत्ता लगाउनलाई हामीलाई 3 हप्तादेखि 6 हप्तासम्म पनि लाग्थ्यो भने अहिले चाहिँ हाम्रो यो नयाँ टेक्नोलोजीले तुरुन्त नै हुन्छ। र हाम्रो एउटा एस्टिमेसन, ग्लोबल एस्टिमेसन अनुसार करिब 68,000 जति बिरामीहरू क्षयरोगका नेपालमा छन् भन्ने चाहिँ एउटा आकलन गरिएको छ। हामीले रोग पत्ता लगाएका र उपचारमा आएका चाहिँ वार्षिक रूपमा यो गत वर्ष हाम्रो 40,776 जना बिरामीहरूलाई चाहिँ हामीले पत्ता लगाएर उपचारमा ल्याएका छौँ। र अहिले हामी रिसेन्टली चाहिँ यो 5 वर्ष मुनिका बच्चाहरूमा जो अलिकति बढी जोखिममा हुन्छ उसलाई चाहिँ टिबी रोग नहुनको लागि चाहिँ औषधि सुरु गर्ने, जसको फ्यामिलीमा एकजनाले टिबी छ भने त्यो फ्यामिलीको 5 वर्ष मुनिको बच्चालाई सर्ने सम्भावना धेरै हुने भएको हुनाले उनीहरूको लागि चाहिँ 3 महिनाको औषधि त्यो टिबी प्रिभेन्सनको लागि, रोकथामको लागि औषधि चलाउने पनि हामीले गरेका छौँ। अहिले हाम्रो उपचारको सक्सेस दर, निको हुने दर चाहिँ हाम्रो 92% छ। 2025 को विश्व क्षयरोग दिवसको नारा yes we can end TB, commit, invest, deliver र नेपालीमा हो हामी क्षयरोग अन्त्य गर्न सक्छौँ, लगानीको प्रतिबद्धता र सेवा प्रवाहको सुनिश्चितता आजको आवश्यकता भन्ने नाराका साथ विश्वभरि क्षयरोग दिवस मार्च 24 तारिकमा मनाइँदैछ। यसमा चाहिँ क्षयरोग धेरै पुरानो पनि रोग हो र बिचमा यसको बिरामीको सङ्ख्या घट्दै थियो, तर फेरि पनि ग्लोबल्ली रूपमा नै यो बढ्दै गएको छ। त्यसकारण यसलाई अन्त्य गर्नको लागि हामी सबैको प्रतिबद्धता चाहिन्छ र थप लगानी पनि क्षयरोग नियन्त्रणको लागि विश्वभरिले नै थप लगानी पनि बढाउँदै लैजानुपर्छ र यसमा चाहिँ हामी सबै मिल्नुपर्छ। हामी उच्च जोखिममै पर्छौँ नेपाल पनि, र हाम्रो देशमा हुने मृत्युको प्रमुख 10 कारणमध्ये क्षयरोग पनि एउटा मुख्य कारण हो। त्यस कारणले गर्दाखेरिमा मेरो पुरै पपुलेसन नै र हाम्रो 77 जिल्ला नै यसको उच्च जोखिममा छ। र हाम्रो एउटा एस्टिमेसन, ग्लोबल एस्टिमेसन अनुसार करिब 68,000 जति बिरामीहरू क्षयरोगका नेपालमा छन् भन्ने चाहिँ एउटा आकलन गरिएको छ। र हाम्रो पछिल्लो यो प्रोग्राम कार्यक्रमहरूमा हामीले रोग पत्ता लगाएका र उपचारमा आएका चाहिँ वार्षिक रूपमा यो गत वर्ष हाम्रो 40,776 जना बिरामीहरूलाई चाहिँ हामीले पत्ता लगाएर उपचारमा ल्याएका छौँ। भन्दाखेरि अझै अलिकति ग्याप चाहिँ अझै एराउन्ड 40% जति ग्याप केस पत्ता लगाउनलाई हामीले अझै काम गर्न बाँकी छ। यसमा चाहिँ हाम्रो अहिले करिब 800 भन्दा बढी ठाउँहरूमा क्षयरोगको रोग पत्ता लगाउने प्रयोगशालाहरू निःशुल्क रूपमा सर्भिस दिइरहेको छ भने अर्को चाहिँ हामी अझै यो कम्युनिटीमा नै लुकेर केसहरू बसिरहेको छ भन्ने हिसाबले हामीले एक्टिभ केस फाइन्डिङ भन्छौँ। त्यस्तोमा चाहिँ त्यस्तो खालको समुदायहरूमा हामीले अहिले यो एआई जडित एक्सरे मेसिनले यो चाहिँ धेरै जसो छातीको क्षयरोग, छातीको टिबी धेरै देखेको हुनाले त्यो एक्सरेलाई प्रयोग गरेर र त्यसमा अझै आर्टिफिसियल इन्टेलिजेन्स पनि प्रयोग गरेर त्यो मेसिनहरू प्रयोग गरेर समुदाय समुदायमा हाम्रा प्रदेश अन्तर्गत, जिल्ला अन्तर्गत र इभन पालिका अन्तर्गत पनि समुदायमा जो उच्च जोखिममा हुनुहुन्छ त्यो ठाउँमा गएर हामीले केस पत्ता लगाउने खोज्ने कामहरू एनटिसिसी यो क्षयरोग नियन्त्रण केन्द्रले पनि गरिरहेको छ, प्रदेशले पनि गरिरहेको छ र पालिकासँग समन्वयमा हामीले ग्रामीण स्तरमा पनि हामीले गरिरहेका छौँ। र त्यो सँगसँगै जति पनि हाम्रो अहिले अस्पतालमा बिरामीहरू आउनुहुन्छ त्यसमा क्षयरोगका लक्षण भएकाहरूलाई चाहिँ हामीले सुरुमा 3-4वटा क्वेसनहरू क्विकली सोधेर अनि त्यसमा सम्भावना छ भनेपछि उहाँहरूलाई चाहिँ फास्ट तरिकाबाट टेस्टिङमा लैरहेका छौँ। त्यसले गर्दाखेरि पनि त्यो किनभने यसका लक्षणहरू अब ज्वरो आउने, खान मन नलाग्ने, दुब्लाउँदै जाने, खोकी लाग्ने, खोकीमा रगत देखा पर्ने त्यस्ता लक्षणहरू चाहिँ अब देखिने लक्षणहरू हुन् भने कतिपय चाहिँ खासै धेरै लक्षणहरू नदेखिँदा पनि क्षयरोग हुन सक्ने सम्भावना भएको हुनाले हामीले लुकेका केसहरू जो उपचारमा आएका छैनन् तिनलाई पनि हामी क्याच गरिरहेका छौँ र जो उपचारमा अन्य समस्याले अरू उपचारको लागि आइरहेका छन् उहाँहरूलाई पनि जोखिम हेरेर टेस्टिङमा ल्याइरहेका छौँ। उपचारको लागि हामीले अघि मैले भने 800 भन्दा बढी ठाउँहरूमा हाम्रो यो परीक्षणहरू भइरहेको छ भने उपचार जसलाई हामीले पत्ता लगाइसकेका छौँ उहाँहरूलाई औषधि लिनको लागि चाहिँ आफ्नो सम्बन्धित वडाकै स्वास्थ्य चौकीमा औषधि उपचारहरू लिन मिल्छ। त्यो चाहिँ हाम्रो सरकारी, गैर सरकारी, प्राइभेट मेडिकल कलेज, प्राइभेट हस्पिटलहरूमा पनि यो औषधि निःशुल्क रूपमा उपलब्ध छ र हाम्रो करिब 6000 भन्दा बढी सेन्टरहरूबाट औषधि निःशुल्क रूपमा वितरण भइरहेको छ। यसको लागि बिरामीले चाहिँ युजल्ली कमन क्षयरोगमा चाहिँ 2 महिना हामीले 4वटा औषधि खुवाउँछौँ भने थप 4 महिना चाहिँ 2टा औषधि खुवाउँछौँ, 6 महिनाको चाहिँ कोर्स हुन्छ। त्यो औषधि नियमित रूपले दैनिक रूपले नै खानुपर्ने हुन्छ र यो नेपाल सरकारले सबैलाई निःशुल्क रूपमा दिइरहेको छ। हामीले 77 जिल्लामा 6000 भन्दा बढी ठाउँहरूबाट औषधि उपचार गरिरहेका छौँ र 800 भन्दा बढी ठाउँमा चाहिँ यसको डायग्नोस्टिक फेसिलिटी छ। र अघि भनेको चाहिँ जुन एक्सरेको कुरा गर्नुभयो, एक्सरे यो नयाँ टेक्नोलोजी हो, यो डिजिटल एक्सरे हो, त्यसमा एआई जडित। यो चाहिँ अहिले हामीले 7वटा प्रोभिन्सलाई एउटा एउटा एक्सरे मेसिनहरू दिएका छौँ ताकि उहाँहरूले त्यसलाई प्रयोग गरेर आफ्नो प्रदेशभित्र मोबाइल रूपमा एउटा सेड्युल बनाएर परीक्षणहरू गरिरहनु भएको छ। र दुईवटा एक्सरे मेसिन चाहिँ हाम्रो यहीँ भक्तपुरमा छ र हामीले पनि यो काठमाडौँ भ्याली र अन्त पऱ्यो भने पनि हाम्रो दक्ष जनशक्ति सहित त्यो एक्सरे मेसिन चिकित्सक सहितको टोली चाहिँ सम्बन्धित पालिकामा मोबाइल क्याम्पको रूपमा गएर एक्सरे जाँचहरू गर्ने अनि सम्भावितको चाहिँ खकारको पनि परीक्षण गर्ने र रोग पत्ता लगाउने काम गरिरहेको छ। यो अलिकति एउटा चुनौतीको रूपमा पनि विश्वव्यापी रूपमा पनि चुनौतीको रूपमा आएको छ। हाम्रोमा अहिले एउटा एस्टिमेसन अनुसार करिब 3000 जना जति प्रति वर्ष ड्रग रेसिस्टेन्स टिबी DRTB को हुनुहुन्छ भन्ने एउटा एस्टिमेसन चाहिँ छ। क्षयरोग पहिला अब शङ्का लागेकोलाई हामीले जाँच गर्छौँ। त्यो जाँच पनि हाम्रो अहिले पहिलाको जस्तो एउटा माइक्रोस्कोपिक जाँच पनि हुन्छ, अर्को चाहिँ यो जिन एक्सपर्ट टेस्ट हुन्छ र त्यो जिन एक्सपर्ट मेसिनले चाहिँ त्यो जीवाणु कुन औषधिसँग सेन्सिटिभ छ कि रेसिस्टेन्ट छ भनेर पत्ता लगाइदिन्छ। पहिला त्यो पत्ता लगाउनलाई हामीलाई 3 हप्तादेखि 6 हप्तासम्म पनि लाग्थ्यो भने अहिले चाहिँ हाम्रो यो नयाँ टेक्नोलोजीले तुरुन्त नै हुन्छ। अनि त्यसमा एउटा औषधिसँग रेसिस्टेन्ट छ अथवा धेरै औषधिसँग रेसिस्टेन्ट छ भन्ने त्यो टेक्नोलोजीले पत्ता लगाइसकेपछि, अहिलेको त्यो जिन एक्सपर्ट मेसिनले पत्ता लगाएपछि अनि हामीले त्यही अनुसार उसलाई ड्रग सेन्सिटिभ छ भने सेन्सिटिभको औषधिहरू चलाउँछौँ, रेसिस्टेन्स छ भने रेसिस्टेन्सको औषधिहरू चलाउँछौँ, त्यसको कोर्स अनुसार हामी चलाउँछौँ। र ड्रग रेसिस्टेन्स टिबीको उपचार गर्ने सेन्टरहरू चाहिँ अलग अलग छन्, त्यहाँबाट उहाँले लगातार औषधिहरू लिनुहुन्छ भने यो ड्रग सेन्सिटिभ टिबी चाहिँ जुन अलिक कमन पनि छ त्यसको उपचार चाहिँ हाम्रो प्रत्येक स्वास्थ्य चौकीहरूबाट भइरहेको छ। 756 केस चाहिँ त्यो ड्रग रेसिस्टेन्स टिबीको हामीले पत्ता लगाएर त्यसको उपचार अहिले हामीले गरिरहेका छौँ। र यो DRTB चाहिँ यो औषधि पनि यसको छुट्टै हुने अनि औषधिको कोर्स पनि अलिकति लामो हुने र अहिले रिसेन्टली चाहिँ हामीले त्यो पहिला चाहिँ इन्जेक्सन नै लगाउनु पर्ने 18 महिनासम्म लामो यसको उपचार हुने धेरै महँगो प्रविधि थियो भने अहिले हामीले 6 महिनाको छोटो औषधिको कोर्स, जसले गर्दाखेरि बिरामीलाई पनि धेरै बर्डन नहोस् र उसले बिचमा नछोडोस् भन्नको लागि, र त्यो पनि सबै अहिले इन्जेक्सन छैन कि ट्याब्लेट फर्ममा 6 महिनाको औषधि उपचार प्रविधि हामीले सुरु गरेका छौँ। त्यसले गर्दाखेरिमा अब यसको पनि उपचारको सक्सेस रेट अब बढ्दै जान्छ र बिरामीले लामो समय पनि खानु पर्दैन, इन्जेक्सन पनि लगाउनु पर्दैन, बिरामी ड्रप आउट हुने रेट चाहिँ अब घट्दै जान्छ भन्ने हाम्रो आशा छ। नेपाल सरकारले मात्रै बजेट इन्भल्भ गरेको छैन, यसमा दात्री राष्ट्रहरू पनि छन्। यसमा ग्लोबल फन्ड भन्ने जसले टिबी, एचआइभी र मलेरियाको लागि ग्लोबल्ली नै फन्ड कलेक्सन गर्छ, त्यसको अहिले हामीले 7औं साइकल अनुसार आगामी 3 वर्षको लागि नेपाल सरकारले एग्रिमेन्ट गरिसकेको छ। त्यसबाट पनि फन्ड आउँछ। नेपाल सरकारको पनि आफ्नो फन्ड यसको लागि छ, किनभने यसको यो नयाँ टेक्नोलोजी अनुसारका त्यो जिन एक्सपर्ट, यो पोर्टेबल डिआर एक्सरे र दोस्रो लाइनका औषधिहरू महँगो छन् र त्यसको लागि चाहिँ नेपाल सरकारले पनि बजेट छुट्याएको छ र ग्लोबल फन्डले पनि बजेट छुट्याएको छ। र त्यो हामी प्राइभेट हस्पिटल, प्राइभेट मेडिकल कलेजदेखि सरकारी हस्पिटलहरू सबैमा हामीले नै यहाँबाट राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रले नै सप्लाई गर्छ र निःशुल्क रूपमा बिरामीको लागि चाहिँ निःशुल्क रूपमा उहाँहरूले पाउनुहुन्छ। तर अझै पनि हाम्रो जुन एउटा हाम्रो स्ट्राटेजिक प्लान छ 2021 देखि 2026 सम्मको स्ट्राटेजिक प्लान हाम्रो नेपाल सरकार या डिसिसीले बनाएको छ। त्यसमा हामीलाई जति फन्ड चाहिने हो त्यसको चाहिँ धेरै कम फन्ड मात्रै अहिले उपलब्ध भएको छ र यसको लागि राष्ट्रिय र दातृ निकायहरूसँग नेपाल सरकारले लबिङहरू गरिरहेको छ कि फन्ड अझै बढाउनको लागि। हाम्रो अशिक्षित पनि समाजहरू छ होइन, अलिकति हाम्रो यो कुपोषणको पनि प्रिभ्यालेन्स बढी छ हाम्रो समाजमा। त्यस्तै व्यक्तिहरू र जो अब यो माइग्रेसन अनि अलिकति ओभरक्राउडेड हुने, धेरै जनशक्ति एकै ठाउँमा बसेको त्यस्तो ठाउँहरूमा यो रोगहरू अलिकति बढी देखिरहेको छ। त्यस्तो ठाउँमा चाहिँ हामीले त्यो जुन अघि भनेको एक्टिभ केस फाइन्डिङको लागि हामीले एक्सरे मेसिन, त्यो खकारको जाँचहरू गर्ने, त्यो चाहिँ हामीले त्यो खालको एरियाहरूमा चाहिँ हामीले फोकस गरिरहेका छौँ जहाँ चाहिँ एकदम घना बस्ती छ र जहाँ अलिकति गरिब अथवा सुकुम्बासीहरूको पनि घना बस्ती भएको ठाउँमा चाहिँ चाँडै सर्न सक्ने, एउटाबाट अर्कोमा सर्न सक्ने भएको छ। जस्तै अब हाम्रो यो जेलहरू 77 जिल्लामा भएका जेलहरूमा पनि त्यसको क्यापेसिटीभन्दा बढी व्यक्तिहरू रहनुभएको छ। त्यसले गर्दाखेरि पनि एकजनालाई भयो भने अर्कोलाई फैलिने सम्भावना एकदमै हाई छ र देखिरहेको पनि छ। त्यो पपुलेसनहरूमा चाहिँ यो केस लोड बढी छ र त्यस्तो ठाउँहरूमा चाहिँ हाम्रो टिम प्लस प्रदेशको टिमले आफ्नो जिल्लामा टिम लगेर एक्सरे लगेर खकारको जाँच गरेर केस पत्ता लगाएर अनि तिनीहरूलाई चाहिँ उपचारमा ल्याएर केसलाई घटाइरहेको छ। हाम्रोमा अहिले करिब करिब यो फोक्सोको टिबी 3/4 जस्तो नै फोक्सोको टिबी र 1/4 चाहिँ फोक्सो बाहिरको टिबी, एक्स्ट्रा पल्मोनरी भन्छौँ, त्यो टिबी कमन देखिन्छ र फोक्सोको टिबी स्पुटम पोजिटिभ चाहिँ सर्ने सम्भावना बढी हुन्छ र यो खोकीबाट र हावाको माध्यमबाट नै सर्ने र अब हामी क्लोज स्पेस सबैजना धेरै नजिक एकै ठाउँमा बसेको छ भने सर्ने सम्भावना बढी हुन्छ। त्यस कारणले हामीले यसमा चाहिँ जस्तै घरमा एउटा व्यक्तिलाई छ भने अर्को घरको फ्यामिली मेम्बरलाई पनि सर्ने सम्भावना एकदम बढी हुन्छ। र अहिले हाम्रोमा चाहिँ करिब करिब 25% जति चाहिँ 65 वर्षभन्दा बढीका उमेर भएका ज्येष्ठ नागरिकहरूलाई यो क्षयरोग देखिरहेको छ। त्यो भएको हुनाले अब उहाँहरूसँग भएका नाति नातिना जुन सँगै बसेको छ भने उहाँहरूलाई पनि सर्ने सम्भावना बढी हुन्छ। त्यस कारणले हामीले चाहिँ के गर्छौँ भने परिवारमा एकजनालाई छ भने बाँकीलाई पनि तुरन्त हामी टेस्ट गर्छौँ र नसर्नको लागि चाहिँ के के प्रावधानहरू अपनाउन सकिन्छ भनेर हामीले उहाँहरूलाई हामीले कन्ट्याक्ट ट्रेसिङ हामीले त्यो पनि गर्छौँ अनि जसलाई सरेको छ त्यसलाई हामी उपचार पनि ल्याउँछौँ। र अहिले हामी रिसेन्टली चाहिँ यो 5 वर्ष मुनिका बच्चाहरूमा जो अलिकति बढी जोखिममा हुन्छ उसलाई चाहिँ टिबी रोग नहुनको लागि चाहिँ जसको फ्यामिलीमा एकजनाले टिबी छ भने त्यो फ्यामिलीको 5 वर्ष मुनिको बच्चालाई सर्ने सम्भावना धेरै हुने भएको हुनाले उनीहरूको लागि चाहिँ 3 महिनाको औषधि त्यो टिबी प्रिभेन्सनको लागि, रोकथामको लागि औषधि चलाउने पनि हामीले गरेका छौँ। पहिला पनि फोक्सोको रोगहरू भइरहेको, फोक्सो सम्बन्धी समस्याहरू भएको, अब टिबीका ब्याक्टेरियाहरू खासमा चाहिँ हाम्रो सबै यो इन्भाइरोमेन्टमा पनि छ र हामी सबैको शरीरमा चाहिँ त्यसले एकचोटि पसिसकेकै हुन्छ र धेरै जसो चाहिँ त्यो एकदम सुसुप्त अवस्थामा बसिरहेको हुन्छ भन्ने जब हाम्रो चाहिँ इम्युनिटी लेभल कम्ती हुन्छ र हामी अझै एक्सपोज बढी हुँदै जान्छौँ त्यो बेलामा चाहिँ त्यस्ता व्यक्तिहरूलाई चाहिँ यो टिबीले समातिराखेको हुन्छ होइन। र यो जुन उमेर बढी भएको ज्येष्ठ नागरिकहरूमा पनि त्यो रोगसँग लड्ने क्षमता कम भएको हुन्छ। त्यसमा एउटा चाहिँ अब यो स्मोकिङले पनि रोगसँग लड्ने क्षमतालाई कम गरेको हुन्छ र उहाँको फोक्सो पनि एक प्रकारले कमजोर भइसकेको हुन्छ। श्वास प्रश्वास सम्बन्धी अरू दमको व्यथा भएकोहरूलाई पनि यो लाग्ने सम्भावना बढी हुन्छ। त्यो चाहिँ रोगसँग लड्ने क्षमता कम्ती हुने भएको हुनाले उहाँहरूमा अलिकति बढी देखेको र अहिले हाम्रो जसमा यो पोजिटिभ देखेको छ, क्षयरोग देखेको छ, उहाँहरूको बानी हेऱ्यो भने चाहिँ चुरोट सेवन गर्ने, स्मोकिङ सेवन गर्ने बढी देखेको छ। अब यसलाई चाहिँ हामीले अब स्मोकिङको अरू इभन क्यान्सरै पनि हुनसक्छ, त्यस कारणले अरू मुखको क्यान्सर हुनसक्छ, फोक्सोको क्यान्सर हुनसक्छ, अरू पर्सनल हाइजिनको कुराहरू पनि हुन्छ। त्यसको लागि यो स्मोकिङलाई त अब यसको धेरै बेफाइदाहरू छ, त्यस कारण यसलाई आजैबाट बन्द गर्नुपर्छ, रोक्नुपर्छ अथवा घटाउँदै लैजानुपर्छ, बन्दै गर्नुपर्छ। अहिले हाम्रो उपचारको सक्सेस दर, निको हुने दर चाहिँ हाम्रो 92% छ होइन। 92% भनेको इन्टरनेसनली पनि 90% भन्दा माथिकोलाई एकदमै राम्रो मानिन्छ। त्यो भनेको चाहिँ अब उपचारमै छोडेर जाने, लस टु फलोअप हुने सङ्ख्याहरू कम्ती हो, किनभने त्यो उपचार नै औषधि खान 6 महिना छोड्यो कन्टिन्यू खाएन भने त आफै पनि कम्ती हुने हुन्छ होइन। त्यस कारणले र त्यो सक्सेस रेट हाम्रो बढी छ। र हामी अहिले हामीले इभन वडा वडामा पनि जो औषधि खाने गत वर्ष हाम्रो 40,776 जना टिबीको औषधि खाने बिरामीहरू हो, उहाँहरूको सबैको हामीसँग इलेक्ट्रोनिक रेकर्डहरू छ र उहाँहरू औषधि खान आउनु भएन भन्ने बित्तिकै हाम्रो सम्बन्धित वडाबाट नै उहाँहरूलाई फेरि फर्काएर उपचारमा ल्याउने सक्ने ट्रेसिङ सिस्टम चाहिँ अहिले सुरु भइसकेको छ। त्यसले गर्दाखेरि पनि हाम्रो यो सक्सेस रेटहरू बढेको छ। अब यो चाहिँ डाइरेक्टली नै औषधि त्यहीँ स्वास्थ्य चौकीमै आएर खाने हुन्छ। हामी एकैचोटि 6 महिनाको औषधि दिँदैनौँ, किनभने अब त्यो बिर्सिने सम्भावना पनि हुन्छ, औषधि मिसयुज मात्रै पनि हुनसक्छ। किनभने यो औषधि लामो अरू जस्तो एन्टिबायोटिक भएन, यो चार चारवटा औषधि मिलाएको छ होइन, र त्यो औषधि बिचमा छोड्यो भने त्यो मान्छेलाई फेरि त्यही औषधिले काम नगर्न सक्छ। ड्रग रेसिस्टेन्स भने हामीले ट्रिटमेन्ट फेलरमा जान्छ, त्यो भयो भने झन् मृत्यु हुनसक्छ। त्यस कारणले हामीले परिवारको मान्छे अथवा बिरामी उहाँ चाहिँ स्वास्थ्य चौकीमै आएर त्यहीँ स्वास्थ्यकर्मीकै अगाडि औषधि खाने प्रबन्ध मिलाएको छ। त्यही भएर नि हाम्रो स्वास्थ्य उपचार गर्ने औषधि लिने ठाउँहरू प्रत्येक वडा वडामा नै फैलिएको छ। किनभने फेरि टाढा लिन आउनुपर्ने भयो भने फेरि अरू अरू समस्याले गर्दाखेरि उपचारबाट उहाँहरू फेरि छुट्न सक्नुहुन्छ। एक हप्ताको मात्रै कोर्स भएन, यो चाहिँ 6 महिनाको कोर्स भयो। क्षयरोग हामी पहिलेदेखि नै सुनिराखेको हो। अलिकति क्षयरोगका बिरामीहरूलाई अलिकति हेलाको दृष्टिले हेर्ने त्यस्तो खालको पनि समुदायहरूमा केही छ। त्यसले गर्दाखेरि अलिकति औषधि लिनलाई अनि क्षयरोगको औषधि खाइरहेको छु भन्नलाई चाहिँ अलिकति लुकेर गर्नुपर्ने अवस्था हुँदाखेरिमा चाहिँ कहिलेकाहीँ औषधि 6 महिनासम्मै नजान पनि सक्छ, छुट्न पनि सक्छ। त्यसको लागि चाहिँ हामी सबैले यो पनि एउटा रोग हो, अरू रोग जस्तै डायबिटिजको औषधि हामी जिन्दगीभर खाइरहेका हुन्छौँ, हाइपरटेन्सनको औषधि खाइरहेको हुन्छौँ भने यो त झन् 6 महिनामै ठिक हुने रोग हो। त्यस कारण यसलाई रोगलाई र रोगी व्यक्तिहरूलाई चाहिँ हामीले छुट्टै दृष्टिले हेर्ने कामहरू चाहिँ गर्नु हुँदैन, किनभने जसलाई पनि हुनसक्छ यो। हामी यही समुदायमा छौँ। क्षयरोगका ब्याक्टेरियाहरूले मान्छे अनुसार जाने होइन, इम्युनिटी कम भएको र एक्सपोजर भयो भने जसलाई पनि लाग्न सक्छ। हामी सबैजना जोखिममा छौँ। त्यस कारणले लागेको व्यक्तिहरूलाई घृणाहरू गर्नु हुँदैन। र यसको लागि हामी सबैले, किनभने औषधि आफ्नो परिवारमा भएको छ भने औषधि खाने व्यक्तिले पनि औषधि लगातार खाइदिएन भने चाहिँ फेरि यो रेसिस्टेन्सको केस बढी हुन्छ र त्यसको असर सबै हामी सम्पूर्ण समुदायले नै पर्छ, इभन विश्व समुदायले नै पर्छ। त्यस कारण नेपाल सरकारले पनि यसलाई ठुलो लगानी गरेको छ। यो ड्रग रेसिस्टेन्स टिबीको औषधि त अहिले चाहिँ छोटो कोर्स भयो 6 महिनाको, पहिला 18 महिनाको इन्जेक्सन सहितको कोर्सहरूमा त एकदमै महँगो थियो, करिब करिब 5 लाख 6 लाखसम्म औषधि एउटा एकजना व्यक्तिले पुरा कोर्सको लागि पर्ने हुन्थ्यो। त्यत्रो औषधिहरू निःशुल्क रूपमा नेपाल सरकारले प्रोभाइड गरिरहेको छ। यसको लागि हामी सबैले हातेमालो गरेर क्षयरोगका बिरामीहरूलाई पनि औषधि, क्षयरोगका शङ्का लागेका बिरामीहरूलाई उपचारको लागि, डायग्नोसिसको लागि स्वास्थ्य संस्थामा ल्याउने र डायग्नोसिस भइसकेका बिरामीहरूलाई चाहिँ उपचारलाई निरन्तरता दिनको लागि हामी सबैले सहयोग गर्नुपर्छ। र यसमा दातृ निकायहरूले पनि सहयोग गरिरहनु भएको छ, नेपाल सरकारको पनि ठुलो यसमा लगानी छ र हामी समुदायका अगुवा प्लस नेतृत्वदायी भूमिकामा रहनुभएका सबैजनाले चाहिँ यसमा मेहनत गरियो भने चाहिँ अवश्य पनि हाम्रो उद्देश्य भनेको चाहिँ क्षयरोग मुक्त नेपालको अभियान हो, त्यो अभियान हामी पुरा गर्न सक्छौँ।